सबैलाई जय मसीह। आज म तपाईहरूलाई एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु परमेश्वरको वचन सेयर गरेर। आउनुहोस्, आजको वचन यस प्रकार छ। आजको वचन तपाईँलाई सेयर गर्न गइरहेको छु। भजन सङ्ग्रह 41 को बिरामी मानिसको प्रार्थना। त्यो धन्य हो जसले निर्दयहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। हालेलुया। मैले भने, हे परमप्रभु, ममाथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। सबैलाई जय मसीह। आजको वचनले के सम्झाएको छ भने परमेश्वर धन्यको हुनुहुन्छ। उहाँले दुखीहरूको उहाँले ख्याल गर्नुहुन्छ अनि दुःखमा परेकाहरूले उहाँले परमेश्वरले छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुन्छ र त्यसको जीवन जोगाउनु हुनेछ। यदि हामी परमेश्वरमाथि विश्वास गर्दछौँ भने, भरोसा गर्दछौँ भने, परमेश्वरको वचन जस्तो 41 मा लेखिएको छ यो वचन, हामी यो वचनमाथि दाबी गर्दछौँ, विश्वास गर्दछौँ, भरोसा गर्छौँ भने परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ। परमेश्वरले हामीलाई जीवन जोगाउनु हुनेछ अनि उहाँले हाम्रा पृथ्वीमा धेरैभन्दा धेरै आशिष दिनुहुनेछ अनि हाम्रो शत्रुको हातमा कहिले छोड्नुहुने छैन। परमप्रभुले हामी यदि बिरामी भयौँ भने हामीलाई ओछ्यानमा पनि साहाल्नुहुन्छ अनि उहाँले हामीलाई दोबारा फेरि खडा पनि गर्नुहुन्छ, हामीलाई स्वास्थ्य प्रदान गर्नुहुन्छ। हालेलुया। त्यही भएर परमेश्वरले हामीलाई निको पनि पार्नुहुन्छ। येशूको नाउँमा यो वचन हामी पढौँ, मनन गरौँ, विश्वास गरौँ र हामी आशिष पाऊँ येशूको नाउँ।